सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्सको एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षामा तपाईँहरू जोडिनुभएका यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते। नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? के छ साथीहरू हालखबर? ठिक छ? धेरैमा भेटघाट भयो साथीहरूसँग प्रत्यक्ष रूपमा यसरी लाइभमा होइन। हामी तिहारभन्दा पहिला लाइभमा आएका थियौँ साथीहरू, त्यसपछि हामी पुनः जुटेका छौँ साथीहरू। के छ तपाईँहरूको हालखबर? ठिक छ नि साथीहरू? ल ल ल ल ठिक छ। तयार हुनुहुन्छ नि साथीहरू होइन? आज हामी एक दिने निःशुल्क कक्षा यो व्यवस्था भएको छ र यसमा तपाईँहरूले धेरैभन्दा धेरै साथीहरू जोडिएर लाभ लिनुहोला साथीहरू। अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू हामी छलफल गर्नेछौँ। महत्त्वपूर्ण टपिकको बारेमा आज हामी पढ्नेछौँ साथीहरू। त्यही भएर सबै साथीहरूले पहिला सुरुमा सबै साथीहरूले पहिला सुरुमा सबै साथीहरूले चाहिँ आफ्नो चाहिँ एक एक चाहिँ ग्रुपमा, दुई दुई ग्रुपमा, तिन तिन ग्रुपमा सबै साथीहरूले चाहिँ सेयर गर्नुहोस्। त्यसपछि हामी सुरु गर्छौँ है साथीहरू। अत्यन्तै महत्त्वपूर्ण क्लास छ, कक्षा छ, त्यो कारणले गर्दा सबै साथीहरूले पहिला सेयर गरौँ त। सबै साथीहरूले कन्जुसाइ नगरौँ है साथीहरू, कन्जुसाइ नगरौँ है साथीहरू, कन्जुसाइ नगरौँ। आइपी सरलाई सधैँ यसरी लाइभ देख्न पाए हुन्थ्यो भन्ने तपाईँहरूको मनमा छ। सरले नयाँ नयाँ कुराहरू ल्याइदिए हुन्थ्यो होइन, सुत्रै सूत्रको भण्डार ल्याइदिए हुन्थ्यो सरले होइन। एक दिन, दुई दिन, तिन दिन लाएर पनि पढ्न नसक्ने कुराहरूलाई एकैछिनमा एउटै क्लासमा याद गराइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने, रेगुलर चाहनुहुन्छ भने तपाईँले लाइभको चाहिँ सेयर गर्नुहोस् सबै साथीहरूले है त। ल ल सबै साथीहरूले है साथीहरू, सबै साथीहरूले सेयर गर्नुहोस् त, सबै साथीहरूले सेयर गर्नुहोस् त। सबै साथीहरूले, मैले तपाईँलाई एक मिनट टाइम दिएँ, एक मिनट टाइम दिएँ मैले सबै साथीहरूलाई सेयर गर्नको लागि। मैले एक मिनट टाइम दिएँ साथीहरू, सेयर गर्नुहोस्। न कि तपाईँहरूको यो जुन मायाले सधैँभरि चाहिँ लाइभ आउने गराउनुहोस् क्या, कुरा बुझ्नुभयो नि है। ल सबै साथीहरू सेयर गरौँ। यो भन्दै अबको कक्षा हामी सुरु गर्न गइरहेका छौँ साथीहरू। ल सबै साथीहरूले सेयर गरौँ त, सेयर गरौँ है साथीहरू। सेयर कम भयो, सेयर कम भयो साथीहरू, सेयर कम भयो। सबैले सेयर गरौँ त, सबैले आफ्ना ग्रुपमा, आफ्नो फेसबुक वालमा जताततै सेयर गर्नुहोस् त। आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ साथीहरू, महत्त्वपूर्ण विषय है त। विशेष गरी यो अध्यापन अनुमति पत्र भने तापनि तपाईँहरूले शिक्षक सेवा प्रावि, मावि, निमावि तयार गर्ने सम्पूर्ण साथीहरूका लागि अति महत्त्वपूर्ण है। अनि त्यसै गरी प्रास तयारी गर्ने, प्राविधिक सहायक तयारी गर्ने साथीहरूका लागि अति महत्त्वपूर्ण। त्यसै गरी अध्यापन अनुमति पत्र माध्यमिक र निम्न माध्यमिक तयारी गर्ने साथीहरूका लागि अति महत्त्वपूर्ण। त्यसै गरी विद्यालय निरीक्षक, शिक्षा अधिकृत तयारी गर्ने साथीहरूका लागि अति महत्त्वपूर्ण है त। त्यो कारणले गर्दा साथीहरूले एकदमै ध्यान दिनुहोला, एकदमै ध्यान दिनुहोला। विद्यालय निरीक्षकका, शिक्षा अधिकृतका कक्षाहरू पनि धमाधम सुरु भएका छन् साथीहरूले। लिनुभएको छ कि छैन? ट्रिक बेसमा क्लास कसरी चाहिँ छोटो समयमा पढेर पास गर्ने भन्ने आइडिया सहितका क्लासहरू सेयर भइरहेछन्, क्लासहरू भइरहेछन्। गुरुमन्त्रमा लिनुभएको छ विद्यालय निरीक्षकको क्लास साथीहरू, ख्याल गर्नुहोला। तपाईँ यो वर्ष नै विद्यालय निरीक्षक बन्ने सोच छ भने अथवा शिक्षा अधिकृतमा कहीँ चाहिँ जागिर खाने सोच छ भने पनि तपाईँले सम्पर्क गर्नुहोला। हाम्रा क्लासहरू ट्रिक बेसमै क्लासहरू भइरहेछन् भन्दै अब हामी ल ल ल ल अब हामी अगाडि बढौँ साथीहरू, अब हामी अगाडि बढौँ। एकचोटि सबै साथीहरूले सेयर गरौँ। आज हामी महत्त्वपूर्ण टपिक पढ्छौँ साथीहरू, नेपालको संविधान है त। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्ने विषयमा हामी आज महत्त्वपूर्ण टपिक पढ्न गइरहेका छौँ है त। नेपालको संविधानमा शिक्षा, नेपालको संविधानमा है त, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था है त, शिक्षा सम्बन्धी व्यवस्था के छ त, के छ त साथीहरू है त। शिक्षा सम्बन्धी व्यवस्था हाम्रो क्लास पढेपछि साथीहरू, जो जो साथीले क्लास लिनुहुन्छ, क्लासमा पढेको कुरा क्लासमै याद गर्ने हो। क्लासमा पढेको कुरालाई घर टेन्सन गर्ने होइन, घर त औषधि मात्रै खाने हो होइन। औषधि भनेको के थाहा छ नि साथीहरूलाई होइन? रिभिजन गर्ने हो, रिभिजन, घरमा रिभिजन गर्ने हो।
बारम्बार निरन्तर रिभिजन गर्ने हो। यहाँ क्लासमा पढेको कुरा क्लासमै याद गर्ने हो। हामी क्लासमै याद हुने तरिकाले म तपाईँहरूलाई सहजीकरण गर्छु। उमेर हद कति हो भन्नुभएको छ बिनीको। विद्यालय निरीक्षकको उमेर हद 35 पुरुषका लागि, अपाङ्ग र महिलाका लागि 40 है त। आज पनि गण्डकी प्रदेशमा शिक्षा अधिकृत खुलेको छ, अस्ति कोशी प्रदेशमा खुल्यो, साथीहरूलाई थाहा छ। बागमती प्रदेशमा खुल्यो, साथीहरूलाई थाहा छ। कक्षा गुरुमन्त्रमा धमाधम भइरहेछ विद्यालय निरीक्षकको पनि। साथीहरू तपाईँहरू भर्ना हुन सक्नुहुन्छ है। अहिले अफर सिद्धियो कि के छ, साथीहरूले चाहिँ यो मौकाको फाइदा लिनुहोला है त। एक वर्षमा 6देखि 1देखि 1.5 वर्षमा 6देखि 7 ठाउँ नाम निकालेको मैले। कुरा बुझ्नु भने साथीहरू, कसरी नाम निकाले भन्ने कुराहरू सबै सेयर गर्छु मेरो क्लासमा। तपाईँहरू यहाँ थुप्रै मेरा विद्यार्थीहरू हुनुहुन्छ नि, जोडिनु भएको छ नि मसँग। विद्यालय निरीक्षक पढ्ने पनि हुनुहुन्छ, अध्यापन अनुमति पत्रमा पनि जोडिनु भएको छ, प्राविधिक सहायकमा पनि जोडिनु भएको छ, होइन? हो कि होइन भन्नुहोस् त साथीहरू, तपाईँहरूले भन्नुहोस् त, तपाईँहरूले कस्तो पाउनु भएको छ? त्यो कारणले गर्दा साथीहरू तपाईँहरूले पनि यो वर्ष नै जागिर खाने हो भने समयमा रुटिन आएसी हुँदैन, अहिले सुरुमै जोइन हुनुहोला भन्दै अब आजको हामी सुरु गरौँ है त साथीहरू। ल, बिनीको लागि लाइसेन्स चाहिन्न, बिनीको लागि लाइसेन्स चाहिन्न है। ल अब हामी यता गयौँ। अब एकछिन मैले तपाईँको कमेन्ट हेर्दैन साथीहरू, कमेन्ट एकछिन यता हेर्नुहोस्, यता हेर्नुहोस् एकछिन है त। कमेन्ट एकछिन मैले सोधेका कुराको आन्सर दिनु होला, तपाईँहरूको अहिले मैले कमेन्ट हेर्दैन है त। ल बिहान कति बेला हुन्छ सर भन्नुभएको छ। बिहान त आज पनि बिहान थियो, बिहान 5 बजेदेखि 6 बजीसम्मको क्लास छ तपाईँहरूको है त, विद्यालय निरीक्षकको 5 देखि 6 बजे। ल ओके, सुरु गरौँ। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ? अब यो बुझ्दै गर्दा साथीहरू पहिला नेपालको संविधान है त, नेपालको संविधानको बारेमा बुझौँ। हामी नेपालको संविधान 2072 2072 2072 भन्छौँ साथीहरू, तर नेपालको संविधान 2072 होइन क्या। त्यसको नाम भनेको खासमा आधिकारिक नाम के हो त भन्दा नेपालको संविधान मात्रै हो। त्यसको नाम के हो साथीहरू भन्नुहोस् त? नेपालको संविधान हो। नेपालको संविधान 2072 होइन। हामीले भन्दा नेपालको संविधान 2072 भने तापनि त्यसको खासमा नाम के हो, वास्तविक नाम के हो, वास्तविक नाम के हो ल भन्नुहोस्। वास्तविक नाम नेपालको संविधान हो है त। वास्तविक नाम यसको साथीहरू है त, वास्तविक नाम के हो त भन्यो भने वास्तविक नाम नेपालको संविधान हो साथीहरू। नेपालको संविधान 2072 होइन है, नेपालको संविधान वास्तविक नाम नेपालको संविधान हो। यो साथीहरूले बुझ्नुहोला। यसको वास्तविक नाम के हो साथीहरू? नेपालको संविधान हो। वास्तविक नाम के हो? नेपालको संविधान हो है त। अब नेपालको संविधान विधेयक पारित कहिले भएको थियो, विधेयक पारित कहिले भएको थियो भनेर सोध्छ। नेपालको संविधानको विधेयक पारित है त, नेपालको संविधान 2072मा जारी भएको भएर हामीले 2072 भन्छौँ, तर यो नेपालको संविधानको आधिकारिक नाम के हो त? वास्तविक नाम भनेको नेपालको संविधान हो, बुझ्नु होला है त। यसको विधेयक पारित कहिले भयो? पारित विधेयक पारित कहिले भयो साथीहरू? विधेयक पारित कहिले भयो भन्दा यो नामैले 2072, नेपालको संविधान त तपाईँलाई थाहा छँदैछ 2072 सालमा आएको हो साथीहरू। भूकम्प जाँदाका वर्ष क्या, नेपालमा संविधान आउने भनेपछि भूकम्प गयो क्या, त्यसरी सम्झिनुहोस् क्या लिङ्क गरेर। कुरा बुझ्नु हो नि, कुरा बुझ्नु हो नि। नेपालमा संविधान आउने कुरा कहाँ मामुली कुरा थियो र साथीहरू, चान्चुन कुरा हो नेपालमा संविधान आउने कुरा। त्यो भएर भूकम्प गयो। त्यही भूकम्प कहिले गएको थियो? 2072 सालमा गएको थियो। त्यो भएर नेपालको संविधानको विधेयक पारित यो 2072 साल 5 को महिना 30 गते है त, 5 को महिना 30 गते है। अब यसलाई हामी कसरी सम्झिने त है त, कसरी सम्झिन्छौँ ल हेर्नुहोस्। विधेयक पारित कहिले भएको थियो भनेर हामी कसरी सम्झिन्छौँ? यहाँ हेर्नुहोस् त, पात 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 छ नि, पात हो, यो पातलाई पाती भनिदिनुहुन्छ तपाईँहरूले, पाती भनिदिनुहोस् के, पातलाई पाती भनिदिनुहोस्, पातको पाती, कुरा बुझ्नु भने पाती, पातलाई पाती भनिदिनुहोस् क्या है। हो, यो रिग आकारलाई उता लैदिनुहोस्, पातलाई पाती भनिदिनुहोस्। विधेयक पारित पारित पात पात पाती, पाती भनेको 5 महिना 30, 5 महिना 30, यसरी लिङ्क गरेर पढ्नु होला। पाती भनेपछि 5, पाबाट 5, तीबाट 30, 5 महिना 30 भनेर साथीहरूले याद गर्नु होला है त। ओके साथीहरू, ठिक छ। ल 5 महिना 30 भनेर साथीहरूले याद गर्नु होला। भदौको 30, भदौको 30 है त। अब विधेयकमा हस्ताक्षर कहिले भयो त? त्यसैको अर्को दिन भयो हस्ताक्षर है त। विधेयकमा हस्ताक्षर, विधेयक हस्ताक्षर कहिले भयो? अर्को दिन भयो क्या, अर्को दिन हस्ताक्षर भयो भनेको कहिले हो त ल भन्नुहोस् त। भदौको 30 गतेपछि अर्को दिन कुन आउँछ ल भन्नुहोस्। भदौको 30 गतेपछि अर्को दिन के आउँछ ल भन्नुहोस्, ल भन्नुहोस् त। नेपालको संविधान प्रमाणित अथवा यसमा हस्ताक्षर कहिले भयो त भन्दा 2072 साल 5 को महिना 30 गते पारित भयो र हस्ताक्षर भयो 6 को महिना 1 गते हस्ताक्षर भएको थियो साथीहरू है त। 6 को महिना 1 गते के भएको थियो साथीहरू? हस्ताक्षर भएको थियो है त। कुरा बुझ्नुभयो साथीहरू? कुरा बुझ्नुभयो कि भएन है त? अब नेपालको संविधान जारी कहिले भयो ल भन्नुहोस्? प्रमाणित कहिले भयो? जारी कहिले भयो? नेपालको संविधान जारी कहिले भएको थियो लेख्नुहोस् त, लेख्नुहोस् नेपालको संविधान जारी कहिले भयो? हामी शिक्षा सम्बन्धी पढ्दैछौँ, नेपालको संविधानमा शिक्षा सम्बन्धी पढ्दैछौँ हैन, शिक्षा सम्बन्धी हक पढ्दैछौँ। त्यसमा हामी नेपालको संविधानको बारेमा केही अंश म तपाईँलाई भन्छु। जारी कहिले भयो ल भन्नुहोस्? नेपालको संविधान जारी, नेपालको संविधान है त, नेपालको संविधान जारी कहिले भयो साथीहरू? नेपालको संविधान जारी कहिले भयो भने साथीहरू 2072 साल 6 को महिना 3 गते भयो है त। 6 को महिना 3 गते भएको थियो साथीहरू। कहिले भयो अरे? 6 को महिना 3 गते भएको थियो है। 6 को महिना 3 गते भएको थियो। यो 2072 सालमा, 2072 सालमा क्षति भएको थियो साथीहरू। के भएको थियो? क्षति, क्षति भएको थियो। के क्षति भएको भनेको क्षति भयो नि त, भूकम्प गयो नि त, अनि भूकम्प गएपछि क्षति भएन, त्यही भएर हामीले के भन्छौँ यसलाई? क्षति भन्छौँ है त। क्षति, क्षति भने पनि यसलाई हामी के भनेर पढ्छौँ? क्षति। क्षति भनेको 6 महिना 3, 6 महिना 3 गते भनेर यसरी हामी लिङ्क गरेर पढ्छौँ है त। क्षति भनेको 6 महिना 3 गते है त। क्षति भयो भनेको 72 सालमा भूकम्प गएर अति भएको थियो भने पनि हुन्छ, क्षति अथवा अति है त, अति भने पनि हुन्छ। अति भयो क्या साथीहरू, भूकम्प गएपछि सबै संरचनाहरू बिग्रिए हो कि होइन भन्नुहोस् त? 72 सालमा है त भूकम्प गएपछि सबै संरचना बिग्रिए कि बिग्रेनन्? त्यो कारणले के भयो त? अति भयो। क्षति भएपछि अति भयो। अति भनेको असोजको 3 यसरी भने पनि हुन्छ। अति भनेको असोज, असोज 3 है त, असोज 3 भनेर यसरी याद गरे पनि हुन्छ। हामीले क्षति भनेर 6 महिना 3, क्षति भनेर 6 महिना 3 र अति भनेर असोजको 3 यसरी भन्दा पनि हुन्छ साथीहरू। यसरी याद गर्नु होला है त, यसरी याद गर्नु होला साथीहरू। अब नेपालको संविधानमा साथीहरू कति भाग छन्, कति धारा छन्, कति अनुसूची छन् भन्नभन्दा पहिला त्यसभन्दा पहिला हामी के सम्झिन्छौँ? नेपालको संविधान कतिपटक संशोधन भएको छ? संशोधन दुई पटक। ल भन्नुहोस्, पहिलो संशोधन, ल पहिलो संशोधन कहिले भयो साथीहरू? ल भन्नुहोस् त। नेपालको संविधान पहिलो संशोधन 2072 साल 11 महिना 16 है त, 11 महिना 16। कुरा बुझ्नुभयो नि? 11 महिना 16 भनेको एउटा कुरा के बुझ्नु होला भन्दा साथीहरूले नेपालको संविधानले फाँसी दिने व्यवस्था गरेको छैन। कुरा बुझ्नु हो नि? फाँसी सासी दिने व्यवस्था छैन क्या नेपालको संविधानमा। कुरा बुझ्नु हो नि? पहिलो संशोधनमा त्यो सम्झिनु होला कि फाँसी भनेर सम्झिनु होला। नेपालको संविधानमा फाँसी दिने व्यवस्था छैन, फाँसो सासो छैन। फाँसी सासी छैन भन्दाखेरि हामीले सम्झिनुला फाँसीबाट फाँसो गराइदिउँ न। फाँसो भनेको फागुनको 16 है त। नेपालको संविधानमा फाँसी दिने व्यवस्था छैन, फाँसी फाँसो दिने व्यवस्था छैन, दिने व्यवस्था छैन, व्यवस्था छैन साथीहरू। फाँसोबाट, फाबाट फागुन, फागुन र सोबाट 16, फागुन 16 भनेर हामी यसरी याद गर्छौँ। पहिलो संशोधन भनेको 2072 साल फागुनको 16 हामी यसरी याद गर्छौँ है त। यसै गरी साथीहरू अब दोस्रो संशोधन कहिले भयो त? नेपालको संविधान दोस्रो संशोधन कहिले भयो ल भन्नुहोस् त। दोस्रो संशोधन भनेको तपाईँको 2072 साल, 2072 साल असारको 4 गते भयो, असारको 4 गते भयो साथीहरू। अब नेपालको संविधानमा फाँसी दिने व्यवस्था त छैन, तर सम्झिनुहोस् के दिन्छन् भन्दा नेपालको संविधानमा अमिलो अचार दिने व्यवस्था छ। अचार दिन्छ, फाँसी दिन्न बरु अमिलो अचार, पिरो अचार, पोल्ने अचार दिने व्यवस्था छ बरु। अचार भनेर सम्झिनुहोस् क्या। कुरा बुझ्नु भने दोस्रो संशोधन गरेपछि मजाले चाहिँ पिरो अचार खाएका थिए भनेर सम्झिनुहोस् न, होइन? अचार खाएका थिए, अमिलो अचार खाएका थिए। दोस्रो संशोधन गरेपछि अचारबाट के होला भन्नुहोस् त? असारको 4 गते, 4 गते भनेर हामी यसरी याद गर्छौँ साथीहरू। पहिलो संशोधन, दोस्रो संशोधन, संविधान जारी, संविधान जारी, विधेयक जारी कहिले भयो, विधेयक प्रमाणित कहिले भयो भन्ने विषयमा हामीहरूले पढ्यौँ साथीहरू। यसलाई तपाईँहरूले सम्झिनु होला है त। संविधान सभाबाट पारित कहिले भएको रहेछ साथीहरू? 5 महिना 3 गते। पारित भनेपछि विधेयक पारित हो। संविधान सभाबाट पारित भनेको विधेयक पारित हो। पाती, पारितबाट हामीले पातबाट पाती गरायौँ, 5 महिना 30 गते भयो। संविधान जारी कहिले भयो? संविधान जारी कहिले भयो ल भन्नुहोस्? 6 महिना 3, क्षति भएर जारी भएको, क्षति जब भूकम्पको क्षति भयो त्यसपछि संविधान जारी भयो। क्षति भनेको 6 महिना 3 गते हैन, 6 महिना 3 गते क्षति भयो, अति भयो भने पनि हुन्छ असोजको 3 गते। र नेपालको पहिलो संशोधन, नेपालको संविधानको पहिलो संशोधन 2072 साल, 2072 साल फाँसो, पहिलो संविधानमा हामीले संशोधनमा हामीले के भन्यौँ अरे? फाँसो दिने व्यवस्था छैन, फाँसी दिने व्यवस्था छैन भन्यौँ, त्यसलाई फाँसो भनेर भन्यौँ हामीले। फाँसो भनेको फाँसी, फाँसो भनेको साथीहरू फाँसी, फाँसी है त, फाँसीलाई फाँसो भन्यौँ फागुनको 16। र त्यसै गरी दोस्रो संशोधन कहिले हो साथीहरू? दोस्रो भन्नुहोस् त, दोस्रो कहिले हो दोस्रो संशोधन? दोस्रो संशोधन भनेको अचार, दोस्रो संशोधन गरेपछि अचार खाएका थिए असारको 4, दोस्रो संशोधन गरेपछि अचार खाएका थिए साथीहरू असारको 4 गते भनेर हामीले यसरी भन्यौँ। अब कति भाग छन्, कति धारा छन् है त, कति भाग छन्, कति धारा छन् र कति अनुसूची छन् यो पनि हेरौँ है त। भाग नेपालको संविधानमा कति भाग छन् भन्यो, नेपालको संविधानमा, नेपालको संविधानमा कतिवटा भाग? 35वटा भाग है त, 35वटा भाग साथीहरू, 35वटा भाग छन् है, 35वटा भाग छन् साथीहरू, कुरा बुझ्नुभयो नि? 35वटा के छन्? भाग छन् है। अनि 308वटा के छन्? धारा छन्, 308वटा धारा छन्, धारा छन् है त, धारा छन् र 9वटा अनुसूची छन् है त, 9वटा अनुसूची छन्। धारा कति छन् साथीहरू? धारा कति छन्? 308वटा धारा छन्, 308वटा धारा छन् भने 35वटा भाग छन्। 35वटा भाग नेपालको संविधानमा कति भाग छ भन्यो भने 35, 3 5 35 भाग। कुरा बुझ्नुभयो साथीहरू? 35 भाग छन्, भाग चाहिँ 35 छन्। धारा कति छ भन्यो भने 308वटा धारा छन्, सम्झिनुहोस् तपाईँहरूले, 308वटा। र अनुसूची कतिवटा छन् भन्यो भने 9वटा अनुसूची छन् है त। अनुबाट 9, नुबाट 9, नुबाट 9 भनेर हामी यसरी याद गर्छौँ। अनु अनु है त, कुरा बुझ्नुभयो साथीहरू? अनु अनु है त, 308वटा के छन् साथीहरू? धारा छन् है त। ल, 308वटा धारा छन्। यसरी तपाईँहरूले सम्झिनु होला, भाग चाहिँ 35वटा छन् भनेर सम्झिनु होला। अब नेपालको संविधानमा साथीहरू, नेपालको संविधानमा है त, नेपालको संविधानमा भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था छ। अब हामीले मौलिक हकको बारेमा पढ्छौँ। त्योभन्दा पहिला साथीहरू नेपालको संविधान बमोजिम सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने तथा कहिले पनि निलम्बन नहुने हक कुन हो भन्छ। यो इम्पोर्टेन्ट छ साथीहरू। नेपालको संविधान बमोजिम सङ्कटकालीन अवस्थामा पनि, सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने र कहिले पनि निलम्बन नहुने हक कुन हो भन्यो भने यो कुन हो साथीहरू? कुन हो? धारा 46 हो, धारा 46 हो। त्यो भनेको संवैधानिक उपचारको हक हो, संवैधानिक उपचारको हक हो। त्यो साथीहरूले जान्नु होला है। वर्तमान संविधान अनुसार सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने र कहिले पनि निलम्बन नहुने हक कुन हो भन्छ। त्यति बेला कुन हो साथीहरूलाई भन्नुहोस् त? धारा 46 संवैधानिक उपचारको हक हो साथीहरू, संवैधानिक उपचारको हक हो। के अरे साथीहरू? संवैधानिक उपचारको हक हो साथीहरू है त, संवैधानिक उपचारको हक हो। र अब नेपालको संविधानमा साथीहरू, नेपालको संविधानमा शिक्षा सम्बन्धी है त, नेपालको संविधानमा है एकदमै महत्त्वपूर्ण टपिक छ, ख्याल गर्नु होला। हामीले पढ्न गइरहेको टपिक भनेको नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त? नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था प्रत्येक शिक्षक सेवा आयोग दिने साथीहरू, बिनी दिने साथीहरू, प्रास दिने साथीहरू, टिएससीका लाइसेन्सका दिने साथीहरूलाई शिक्षासँग सम्बन्धित जे जे पढ्नुहुन्छ सबैका लागि टु मच इम्पोर्टेन्ट। एउटा प्रश्न लेखेर राख्नुहोस्, आउँछ यसबाट कम्तीमा एउटा प्रश्न आउँछ साथीहरू। त्यो भएर तपाईँहरू ढुक्क भएर पढ्नुहोस् है साथीहरू। सबै साथीहरूले सक्दो सेयर गर्नुहोस्, आफ्नो ग्रुपमा सक्दो सेयर गर्नुहोस्। अब हामी क्लासमा पढेको कुरा हामी खर्लकै क्लासमै बुझाइन्छ, क्लासमै तपाईँहरूलाई म याद गराउँछु, त्यही अनुसार जानु होला। ल, अब हामी नेपालको संविधानमा है त, ल नेपालको संविधानमा अब हामी हाम्रो करिकुलमले भनेको कुरातिर गयौँ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था है त, शिक्षा सम्बन्धी व्यवस्था। ल, अब यो त प्रास दिने साथीहरूलाई, बिनी दिने साथीहरूलाई यो त रिटर्नमै आउँछ। नेपालको संविधानमा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेर 5 नम्बरमा रिटर्नमै आउँछ साथीहरू। रिटर्न कसरी लेख्ने भन्ने मैले विद्यालय निरीक्षक पढ्ने साथीहरूलाई मैले गराएको छु, थाहा छ साथीहरूलाई कसरी गर्ने भन्ने थाहा छ है त। विद्यालय निरीक्षक पढ्ने साथीहरूलाई, प्रास पढ्ने साथीहरूलाई मैले गराएको छु। त्यो भएर तपाईँहरूले पनि यसलाई रिटर्न पनि भयो र सँगसँगै के त हामी अब्जेक्टिभको लागि पनि टु मच इम्पोर्टेन्ट छ है त। ल भन्नुहोस्, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ भनेर यो सुरु गर्नुभन्दा अगाडि यो कति भाग र कति धारामा छ भन्दा यो नेपालको संविधानको भाग 3 को धारा 31 मा है त। भाग 3 र धारा कतिमा छ? 31 मा है त। 31 मा शिक्षा सम्बन्धी हक छ है, शिक्षा सम्बन्धी हक छ है त। शिक्षा सम्बन्धी मौलिक हक हो है यो, शिक्षा सम्बन्धी मौलिक हक अथवा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ साथीहरू। शिक्षा सम्बन्धी हकको व्यवस्था कतिमा गरिएको छ भन्यो भने साथीहरू धारा कतिमा होला भन्नुहोस् त? शिक्षा सम्बन्धी हक धारा कतिमा होला भन्नुहोस्? धारा 31 मा, धारा 31 मा नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ है त। शिक्षाको हक, शिक्षा सम्बन्धी हकको व्यवस्था कतिमा गरिएको छ भन्यो भने धारा 31 मा शिक्षा सम्बन्धी हक छ है। मौलिक हक हो यो, मौलिक हक भाग 3 मा, भाग 3 मा मौलिक हकहरू छन् साथीहरू है त। मौलिक हक कतिवटा छन् साथीहरू ल भन्नुहोस् त? ल मौलिक हक छन् साथीहरू है, मौलिक हक छन् है। त्यो मौलिक हकमा पनि मौलिक हक कति छन् भन्दा धारा 16 देखि 46 सम्म जम्मा जम्मी 31वटा मौलिक हक छन् साथीहरू है त। जम्मा जम्मी कति छन् अरे? 31वटा मौलिक हक छन् साथीहरू है। धारा कतिदेखि ल भन्नुहोस् त? धारा 16 देखि 46 सम्म है त। कुरा बुझ्नुभयो साथीहरू? 16 देखि 46 सम्म साथीहरू 31वटा मौलिक हक छन्। त्यो मौलिक हक सम्झिनलाई मैले के सूत्र भनिदिएको छु ल भन्नुहोस् त? सस्सो ससन्या, सस्सो ससन्या, अयानी छुस हैन, अयानी छुस, धासु गोससो हैन साथीहरू, धासु गोससो, सिबारो श्रम स्वा, सिबारो श्रम स्वा हैन, खाम बाद जेसासा उदेशम भनेर हामीले याद गरेका छौँ, जेसासा उदेशम भनेर हामीले याद गरेका छौँ। त्यो तपाईँहरूलाई कतिवटा 31वटा मौलिक हकहरू हैन, 31वटा मौलिक हकहरू मैले सूत्रमै याद गराएको छु साथीहरूलाई। अब त्यो सबै यहाँ याद गर्न थाल्ने हो भने अलि समय पनि जान्छ। हाम्रो करिकुलमले के मागेको छ त्यसमा म केन्द्रित भएँ है त। अब हामीले रेगुलर क्लासमा त त्यो पढिसकेका छौँ, सबै साथीहरूलाई चाहिँ मैले पढाएको छु, त्यसलाई डिटेलमै पढाएको छु मैले। र अहिले चाहिँ हाम्रो यो अलिकति अन्तर्क्रिया क्रिया क्लास पनि भएको भएर, डेमो क्लास पनि भएको भएर, लाइभ क्लास पनि भएको भएर अब त्यता जाने हो भने फेरि यो शिक्षा सम्बन्धी व्यवस्था के छ भन्ने कुरा त्यतै हराइन्छ फेरि है त। शिक्षा सम्बन्धी व्यवस्था के छ त? हामीलाई मागेको त शिक्षा सम्बन्धी व्यवस्था हो। अब एक हप्तापछि आज प्रवेशपत्र आइसक्यो साथीहरू, प्रिन्ट गर्नुभयो? प्रवेशपत्र आइसक्यो, माध्यमिक तहको लाइसेन्सको अध्यापन अनुमति पत्रको प्रवेशपत्र आइसक्यो, प्रिन्ट गर्नुभयो कि भएन? प्रिन्ट गर्नु होला है त, प्रिन्ट गर्नु होला साथीहरू है, ठिक छ, प्रिन्ट गर्नु होला। ल अब अगाडि बढौँ साथीहरू, अब अगाडि बढौँ। अब भाग कतिमा? 3 मा, धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है त। अब शिक्षा सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त भन्ने कुरा तपाईँहरूलाई डाउट हुन सक्छ है त। शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ त, शिक्षा सम्बन्धी कस्तो व्यवस्था छ त भन्ने कुरा हुन सक्छ है त। त्यसमा धारा 31 मा साथीहरू शिक्षा सम्बन्धी मौलिक हक छ। त्यसमा 5वटा उपहक छन्, के उपहक, उपधाराहरू 5वटा छन्। 5वटा उपधारामा शिक्षा सम्बन्धी व्यवस्था छ। कुरा बुझ्नुभयो नि? 5वटा उपधारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है त। कुरा बुझ्नुभयो साथीहरू? अब त्यो 5वटा शिक्षा सम्बन्धी व्यवस्थालाई हामी यहाँ अहिले क्लासमै हामी याद गर्छौँ है त। तपाईँलाई त्यो रिटर्नमा पनि आउँछ, त्यो कारणले याद गर्नुहोला साथीहरू। मेरो क्लासमा मैले पढाउँदा मैले प्रत्येक क्लासमा जुनसुकै क्लास लिएको छु मैले पढाउँदा मेरो क्लासमा मैले क्लासमै याद गराइदिन्छु साथीहरू है त। थुप्रै साथीहरू हुनुहुन्छ नि, पढेका साथीहरू हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न? लेख्नुहोस् त, हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि होइन? हामी क्लासमै याद गर्छौँ है साथीहरू। विद्यालय निरीक्षकको पनि त्यही हो, क्लासमै याद गर्ने हो। सबै रिटर्न लामा लामा हामी सेन्टेन्सहरू पनि छोटो छोटो गराएर क्लासमै याद गर्छौँ, पछि त हामी रिभिजन मात्रै गर्ने हो। ल हेर्नुहोस्, अब एउटा हामी सानो सूत्र सम्झ्यौँ यसलाई है त। यसलाई हामी सानो सूत्र सम्झ्यौँ, आँप आँप है त साथीहरू, सूत्र हो यो, यो एउटा सूत्र हो। यो सम्झिने नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के कस्तो छ त भन्ने कुरामा हामीले एउटा सूत्र सम्झिन्छौँ साथीहरू। सबै साथीहरूले लेख्नु होला है त। आँप आमाले है त, आँप आँप आमाले, कसले? आमाले अ आ पढाउँदा, अ आ पढाउँदा है त, आँप आमाले अ आ पढाउँदा कसलाई दिनुभयो भन्दा कानी उसीलाई दिनुभयो है त। कसलाई दिनुभयो पढाउँदा? कानी, कानी उसी, कानी उसीलाई दिनुभयो, कानी उसीलाई दिनुभयो, कानी उसीलाई दिनुभयो है त। ल हेर्नुहोस् त साथीहरू, आँप आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो है त। के कसलाई दिनुभयो अरे? कानी उसीलाई दिनुभयो है त। अनि द्रिनालाई, द्रिना, द्रिना, उसी र द्रिना भनेर सम्झिने है त। कुरा बुझ्नुभयो नि साथीहरू? द्रिनालाई, द्रिना के द्रिना, द्रिनालाई बेल दिएको भनी है त बोसले शङ्का गर्यो। के गर्दा भन्दा विद्यालय खोल्दा है त। हेर्नुहोस् त, दिनुभयो द्रिनालाई, द्रिनालाई, द्रिनालाई है त, द्रिनालाई बेल दिएको भनी, बेल, बेल दिएको भनी, दिएको भनी, दिएको भनी, भनी है त, द्रिनालाई बेल दियो भनेर है त। आँप चाहिँ आमाले अ आ पढाउँदाखेरि कानी उसीलाई दिनुभएको थियो, तर चाहिँ द्रिनालाई बेल दिएको भनेर कसले त भन्दा बोसले, बोसले है त साथीहरू, बोस है त, बोसले, बोस है त, बोसले, बोस, यसलाई हामी यस्तो लेख्छौँ, बोस ब यस्तो लेख्छौँ है त। ल बोस, कुरा बुझ्नुभयो नि? बोसले ले ले विद्यालय खोल्दा बोसले के गर्यो त? शङ्का गर्यो, शङ्का गर्यो है त, शङ्का गर्यो। कहिले त? कहिले भन्दाखेरि विद्यालय खोल्दा, विद्यालय खोल्दाका दिन है त, विद्यालय खोल्दाका दिन। कहिले भन्दाखेरि विद्यालय खोल्दा, विद्यालय खोल्दा, विद्यालय खोल्दा है त, विद्यालय खोल्दा, बोसले विद्यालय खोल्दा, जब बोस चाहिँ विद्यालयमा आयो, बोस विद्यालयमा आउँदाखेरि आमाले के गर्नुभएको थियो? आँप चाहिँ अ आ पढाउँदै हुनुहुन्थ्यो, आमाले अ आ पढाउँदै हुनुहुन्थ्यो। कथा सम्झिनुहोस् है पहिला साथीहरू, पहिला साथीहरूले कथा सम्झिनुहोस् है, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, लिभ नगर्नु होला, अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरूले निःशुल्क रूपमा यो लेभलको पाउनु भएको छ साथीहरू, गर्व गर्नुहोस्, क्लास लिभ नगर्नुहोस् है साथीहरू, सकिन्छ भने बरु सेयर गर्नुहोस्, तपाईँ जस्ता थुप्रै साथीहरू लाभान्वित हुनुहुन्छ है त। शिक्षक सेवा, लोकसेवा होइन, विद्यालय निरीक्षक, प्राविधिक सहायक पढ्ने साथीहरूलाई पनि के हुन्छ, धेरै मोटिभेसन मिल्छ, हौसला मिल्छ र पढ्ने तरिकाहरू थाहा हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू पनि लिभ नहुनुहोस् र सकिन्छ जति ग्रुपमा सकिन्छ सेयर गर्नुहोला। तपाईँहरूको मैले कमेन्टको सम्बोधन गर्न पाएको छैन अहिले, म यता कमेन्टतिर लागेँ भने, म अहिले कमेन्टतिर लागेँ भने साथीहरू फेरि तपाईँहरूलाई यहाँ मैले पढाउन चाहिँ अलिकति छुट छ, त्यो कारणले गर्दा मैले कमेन्टतिर लागेको छैन है त। ल ओके, ओके साथीहरू, ल है त। अब हेर्नुहोस् त, हामीले पहिला एउटा सूत्र सम्झिन्छौँ है, यो सूत्र सबैले कण्ठ पार्नुहोस्। तपाईँले लाइसेन्स जे जे दिने हो यो चाहिन्छ, तपाईँले सूत्र कण्ठ पार्नुहोस् त, पहिला कण्ठ पार्नुहोस् त साथीहरू। हाम्रो क्लास लिएपछि तपाईँले त्यो भनेको मान्नुपर्छ है साथीहरू। क्लासमा त मैले उठबस पनि गराउँछु नि, थाहा छ नि हाम्रा साथीहरूलाई, क्लासमा मैले उठबस पनि गराउँछु, भनेको त मान्नुपर्छ। क्लासमा त भिडियो अन गरेर बस्नुपर्छ, अहिले त लाइभमा तपाईँले गर्नु भएन है त, क्लासमा त सधैँ अन गर्नुपर्छ। त्यो भएर अहिले भनेको मान्नुहोस्, यो सूत्र याद गर्नुहोस् त, मसँगै भन्नुहोस्, आँप भन्नुहोस्, भन्नुहोस् साथीहरूले, आँप, आँप आमाले, आँप आमाले है त, आँप कि आँप है त। संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भनेपछि आँपको पनि व्यवस्था गराएर रहेछ। आँप आमाले अ आ पढाउँदा के पढाउँदा अरे? अ आ इ ई पढाउँदा कसलाई दिनुभयो? कानी उसीलाई दिनुभयो। आँप आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो। अब सम्झिनुहोस्, आँची मगर एकचोटि सम्झिनुहोस् त, आँप सम्झिनुहोस्, पहेँलो पाकेको आँप सम्झिनुहोस्, आमाका हातमा आँप सम्झिनुहोस्, आमाका हातमा आँप सम्झिनुहोस्, उता एउटा बच्चा पढेको सम्झिनुहोस्, उता बच्चाले बसेर पढेको सम्झिनुहोस् साथीहरू। एउटा बच्चाले पढेको छ, त्यो पढेको को? उसी हो, उसी, एउटी उषा के उषालाई माया गरेर उसी उसी भनेको साथीहरू, कुरा बुझ्नुभयो नि? आँप चाहिँ आमाले अ आ पढाउँदा कानी उसीलाई, बिचरा कानी उसीले देख्दै देख्दिने, त्यही भएर पिर मानेर आमाले लगेर दिनुभएको। आँप आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो, कानी उसीलाई दिनुभयो, कानी उसीलाई दिनुभयो। द्रिनालाई, द्रिनालाई, द्रिनालाई है त दिनुभयो, एउटा कुरा सिद्धियो त्यो। त्यसपछि द्रिनालाई बेल दिएको भनेर, द्रिनालाई किन बेल दिएको होइन, त्यो बोसले चाहिँ त्यसलाई द्रिना भन्दो रहेछ के, द्रिना, कुरा बुझ्नुभयो नि, द्रिना है त। त्यो त कानी थिए, आँखाले देख्ने थिइने, त्यो द्रिना भनेको दृष्टिविहीन नागरिक हो के साथीहरू। त्यो दृष्टिविहीन नागरिकलाई किन चाहिँ बेल दिएको भनेर बोसले शङ्का गर्यो। कहिले? जब बोस टक्क विद्यालयभित्र आयो, बोस विद्यालय आउँदाखेरि त्यो द्रिनालाई किन चाहिँ आँप दिने भनेर उसले चाहिँ शङ्का गर्यो है त। यसरी सम्झिने। ल अब आँखा चाहिँ मगर सम्झिनुहोस् त साथीहरू, सबै साथीहरूले एकचोटि सम्झिनुहोस् त, यो सूत्र सम्झिनु भयो भने तपाईँहरूलाई जीवनभरि काम लाग्छ साथीहरू। आँप आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो, आँप आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो है त, कानी उसीलाई दिनुभयो र द्रिनालाई बेल किन दिएको भनेर बोसले शङ्का गर्छ, शङ्का गर्यो। कहिले त? जब बोस विद्यालयमा आयो, विद्यालय खोल्दा बोसले शङ्का गर्यो भनेर हामी यसरी याद गर्छौँ है साथीहरू। अब हामी यसको सबै रूपहरू लेख्छौँ है त। अब यसमा के के छ त व्यवस्था भन्ने कुरा हामीले लेख्छौँ। अब यसमा के के छ त संविधानमा व्यवस्था भन्ने कुरा हामीले शिक्षा सम्बन्धी है त। ल, शिक्षा सम्बन्धी धारा 31 मा छ, भाग 3 को धारा 31 मा छ, शिक्षा सम्बन्धी हक छ। अब हामीले शिक्षा सम्बन्धी व्यवस्था, ल अब यहाँ लेख्छौँ है त, शिक्षा सम्बन्धी व्यवस्था। ल अब संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्था हो यो है त। एक नम्बरमा आप हेर्नुहोस् है, एक नम्बरमा आप, आप भनेको हो कि होइन? आप भनेको हो कि होइन साथीहरू? ल भन्नुहोस् त, आप भनेको हो कि होइन? आप, आप है त, आप भनेको, आप भनेको आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको क्या। आप भनेको आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। के रे साथीहरू भन्नुहोस् त, के रे साथीहरू भन्नुहोस् त, बोल्नुहोस् क्या, तपाईँहरू लाइभ भए पनि बोल्नुहोस् क्या साथीहरू, बोल्ने हो, बोल्ने हो क्या साथीहरू। बोल्न पर्छ र बोल्न पढेको याद हुन्छ, बोल्दाखेरि मुखले पनि हुन्छ, कानले पनि हुन्छ, डबल हुन्छ नि, त्यो भएर याद हुन्छ क्या। तपाईँहरू गुम्म परेर त्यसरी रिसाएर बसेर हुम्म परेर बसेर पढाइ हुन्न साथीहरू है त। मैले प्रत्येक क्लासमा तपाईँहरूलाई मोटिभेसन गरेको हुन्छु नि, तपाईँहरू अलिकति एनर्जी दिएको हुन्छ नि साथीहरू, बोल्न पर्छ क्या, एक्टिभ भएर बस्नुहोस् न है त। मेरो क्लासमा देख्नु भएको छ कहिल्यै च्याङ्ग परेर बसेको म देख्नु भएको छ? सधैँ एक्टिभ भएर पढाउँछु नि मैले, हो। तपाईँहरू पनि त्यस्तै एक्टिभ भएर बस्नुहोस् क्या, बोल्नुहोस्। आप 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 भनेको आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। कसलाई त? कसलाई त? प्रत्येक व्यक्तिलाई, प्रत्येक केटाकेटीलाई, प्रत्येक बालबालिकालाई, प्रत्येक बुढाबुढीलाई होइन, प्रत्येक नागरिकलाई। नागरिकलाई साथीहरू, प्रत्येक नागरिकलाई भनेको नेपाली नागरिकलाई हो। नागरिक र व्यक्तिमा फरक छ। व्यक्ति भनेको नेपालभित्र बसेका जो जो व्यक्ति छन् तिनी व्यक्ति भए। भारतबाट आएका पनि व्यक्ति हो, इङ्ल्यान्डबाट आएको पनि व्यक्ति हो, फ्रान्सबाट आएको पनि व्यक्ति नै भयो। तर नागरिक भनेपछि नेपाली नागरिक, नेपाली नागरिकता भएको नेपाली नागरिकलाई भनेपछि प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ है त। एक नम्बर हेर्नुहोस् त, प्रत्येक, एक नम्बरमा हामी लेख्छौँ प्रत्येक, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा, आधारभूत शिक्षामा, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ है त। पहुँचको हक हुनेछ है, हक हुनेछ। ल, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। हामीले आप भनेर सम्झ्यौँ। अब परीक्षामा के भन्छ? आप, हेर्नुहोस् त, आप, आप भनेर सम्झ्यौँ है साथीहरू। आप, आप आमाले कसलाई दिनुभएको थियो? कानी उसीलाई दिनुभएको थियो भन्ने छ नि सूत्र त, हो कि होइन भन्नुहोस् त। हामीले के भनेर सम्झ्यौँ अब? आप भनेर सम्झ्यौँ साथीहरू है त। के सम्झ्यौँ साथीहरू हामीले? आप, आप भनेको आधारभूत शिक्षामा पहुँचको हक। परीक्षा कसरी सोध्छ? तलका मध्ये होइन, संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी हक तलका मध्ये कुन होइन भनिदिन्छ। अनि के भन्छ अप्सन थाहा छ? आप आउँछ यहाँ, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्छ। तपाईँहरू त ओहो सरले त भनेको थियो, आपको कुरा त साँच्चै गरेको थियो, मेरो त यो त आप त हुँदै हुन्छ, आप त हुन्छ हुन्छ भन्नुहुन्छ, तपाईँ आपतिर बोल्नुहुन्छ होइन, आपतिर बोल्नुहुन्छ। अनि यहाँ के भन्छ फेरि? प्रत्येक नागरिकका ठाउँमा प्रत्येक व्यक्तिलाई भनिदिन्छ। तपाईँलाई झुक्काउने परीक्षामा त्यसरी हो, तपाईँलाई परीक्षामा झुक्क्याउने त्यसरी हो है साथीहरू। परीक्षामा तपाईँहरूलाई त्यसरी झुक्क्याउँछ। त्यो भएर यहाँ के भने त प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्दा बित्तिकै साथीहरू यो नागरिक हुन्छ, प्रत्येक व्यक्ति हुन्न, नागरिक हुन्छ। एउटा भयो आप, आमाले, आमा दुई नम्बरमा के छ? आमा। दुई नम्बरमा के छ? आमा। सुन्नुहोस् अब, आमा, आबाट आधारभूत शिक्षा अथवा आधारभूत तह। हेर्नुहोस् है, आबाट आधारभूत तह, माबाट माध्यमिक तह। ल भन्नुहोस् अब तपाईँहरूले भन्नुहोस्, आधारभूत तहसम्म के छ व्यवस्था? आधारभूत तहसम्म के छ व्यवस्था भन्नुहोस् त तपाईँहरूले, भन्नुहोस् त साथीहरू, के छ व्यवस्था आधारभूत तहसम्म? ल भन्नुहोस् त। आधारभूत तहसम्म त साथीहरू, आधारभूत तहसम्म के छ व्यवस्था? ल भन्नुहोस् त। आधारभूत तहसम्म त, आधारभूत तहसम्मको शिक्षा त अनिवार्य र निःशुल्क हो नि, हो कि होइन? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हो कि होइन भन्नुहोस् त। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हो कि होइन साथीहरू? हो नि, हो। आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, र माध्यमिक तहसम्म निशुल्क। आमा, आबाट आधारभूत, माबाट माध्यमिक, यसरी याद गर्ने। आबाट आधारभूत, माबाट माध्यमिक भनेपछि प्रत्येक है त, प्रत्येक कसलाई त? व्यक्तिलाई हो? होइन, नागरिकलाई। कसलाई हो साथीहरू? नागरिकलाई। प्रत्येक नागरिकलाई राज्यबाट, कहाँबाट? राज्यबाट, कहाँबाट? राज्यबाट, विद्यालयबाट होइन। झुकाउला भन्न सक्छ, प्रत्येक नागरिकलाई विद्यालयबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भन्न सक्छ? होइन, राज्यबाट। त्यही भएर सम्झिनु है, राज्यबाट के? राज्यबाट, प्रत्येक नागरिकलाई राज्यबाट, राज्यबाट है त, राज्यबाट आधारभूत तहसम्मको शिक्षा, आमा भनेपछि आधारभूत शिक्षा अनिवार्य र निशुल्क है त, अनिवार्य र निशुल्क है। अनि माध्यमिक शिक्षा, माध्यमिक शिक्षा के हो साथीहरू? माध्यमिक शिक्षा निशुल्क है त। आमा, आमा अनि मानी भनेर भन्छौँ हामी है त। दुई नम्बरमा हामी के भन्छौँ? दुई नम्बरमा आमा, सूत्र के अरे? आमा अनि मानी। ल, आमा अनि मानी है त, आनी मानी भन्नुहोस् है त, आ आनी मानी। ल, आमा आ आनी मानी, आमा आ आनी मानी भनेर भन्छौँ। अब यसलाई हामीले सम्झिनका लागि के भन्छौँ अरे साथीहरू? ल भन्नुहोस्। अब यसलाई सम्झिनका लागि आमा आ आनी मानी भन्छौँ। प्रत्येक नागरिकलाई, अब लेखौँ त, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई साथीहरू है त, कसलाई? प्रत्येक नागरिकलाई हो, प्रत्येक व्यक्तिलाई होइन है त। कहाँबाट हो? विद्यालयबाट हो? होइन, राज्यबाट। प्रत्येक नागरिकलाई राज्यबाट। हेर्नुहोस् त, आमा भनेपछि आधारभूत तहको, आधारभूत के? आधारभूत तहसम्मको शिक्षा है त, राज्यबाट आधारभूत तहसम्मको, आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा। आ आनी मानी, आ आनी मानी भनेको आधारभूत होइन, अनिवार्य र निशुल्क है त। आ अनि मानी, आ अनि मानी भनेपछि अनि मानी होइन, आधारभूत, आ अनि मानी, अनिवार्य र निशुल्क है त, अनिवार्य र निशुल्क। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य, अनिवार्य र निशुल्क है त, निशुल्क, निशुल्क, अनिवार्य र निशुल्क र तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने है त, तथा माध्यमिक तहसम्मको शिक्षा अनिवार्य छैन साथीहरू। 9-12 को शिक्षा अनिवार्य छैन, तर निशुल्क चाहिँ छ है। अनिवार्य छैन संविधानमा, निशुल्क छ है त, सम्म निशुल्क है त, निशुल्क अनिवार्य छैन तर निशुल्क चाहिँ छ है त, निशुल्क है त, निशुल्क साथीहरू कुरा बुझ्नुभयो नि, निशुल्क पाउने हक हुनेछ है त, निशुल्क पाउने हक हुनेछ, हक हुनेछ भनेर भन्यौ ल साथीहरू। ल हेर्नुहोस् त साथीहरू, आमा, आमा अनि मानी, आमा अनि मानी, आमा आ अनि मानी, आमा अ अनि मानी, आमा आ अनि मानी भनेर सम्झिने। आमा आ अनि मानी, आमा आ अनि मानी भनेको आमा भनेको आधारभूत र माध्यमिक, आ भनेको आधारभूत, अनि भनेको अनिवार्य र निशुल्क, मानी भनेको के हो त फेरि माध्यमिक निशुल्क भनेर हामी यसरी याद गर्छौँ। ठिक छ साथीहरू? के छ हालखबर? ठिक छ साथीहरू? ल भन्नुहोस्, ओके छ कि छैन भन्नुहोस्, ओके छ कि छैन साथीहरू? ल भन्नुहोस् त साथीहरू। ल अब 3 नम्बरमा के होला लेख्नुहोस् त, 3 नम्बरमा के होला ल लेख्नुहोस्, 3 नम्बरमा के होला साथीहरू लेख्नुहोस्, 3 नम्बरमा ल भन्नुहोस्, हाम्रो सूत्र के थियो ल भन्नुहोस्। अब त्यसपछि आमाले होइन, आँप चाहिँ आमाले कसलाई दिनुभएको थियो अरे साथीहरू? आँप चाहिँ आमाले अ आ पढाउँदा कसलाई दिनुभयो अरे? कानी उसीलाई। अ आ पढाउँदा, अ आ पढाउँदा कानी उसीलाई, अ आ पढाउँदा कानी उसी। हेर्नुहोस् त, अ आ पढाउँदा अ आ, 3 नम्बरमा के थियो अरे सूत्र? अ आ पढाउँदा कानी उसीलाई, कानी उसीलाई, उसीलाई दिनुभएको थियो है त, कानी उसीलाई। 3 नम्बरमा यही थियो नि, अ आ पढाउँदा कानी उसीलाई, अ आ पढाउँदा कानी उसीलाई दिनुभएको थियो आमाले, हो। त्यसो भए अबाट अपाङ्गता, अबाट अपाङ्गता भएका साथीहरू, अबाट अपाङ्गता भएका, अबाट साथीहरू अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। उसी कानी भनेको कानुन बमोजिम, निबाट निशुल्क र उसी भनेको उच्च शिक्षा। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, अबाट अपाङ्गता, अपाङ्गता भएका, आबाट आर्थिक रूपले विपन्न नागरिकलाई, आर्थिक रूपले विपन्न नागरिकलाई कानी भनेको कानुन बमोजिम निशुल्क, कानी भनेको कानुन बमोजिम निशुल्क उच्च शिक्षा है त, निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। कुरा बुझ्नुभयो साथीहरू? ल लेख्नुहोस्, अपाङ्गता, अपाङ्गता, अपाङ्गता र आर्थिक रूपले विपन्न क्या है त, भएका र आर्थिक रूपले विपन्न है त, विपन्न। हेर्नुहोस् त, अ आ अपाङ्गता, आर्थिक रूपले विपन्न, विपन्न यहाँ पनि कसलाई हो? नागरिकलाई हो कि व्यक्तिलाई हो साथीहरू? ल भन्नुहोस् त, नागरिकलाई है, नागरिकलाई, नागरिकलाई लाई कानी, कानी भनेको कानुन बमोजिम, काबाट कानुन, कानुन बमोजिम, बमोजिम है त, कानुन बमोजिम, निबाट निशुल्क है त, निशुल्क, कानुन बमोजिम निशुल्क, ऊबाट उच्च शिक्षा, उसीबाट उच्च शिक्षा, उच्च शिक्षा, उच्च शिक्षा पाउने हक हुनेछ है त। हेर्नुहोस् त साथीहरू, संविधानले के भनेको रहेछ? हेर्नुहोस् त, संविधानको उपधारा 3 मा के भनेको रहेछ साथीहरू है त, धारा 31 को उपधारा 3 मा के भनेको रहेछ अरे? अ आ, अ आ, अ आ कानी उसी है त। अ आ पढाउँदा, अ आ पढाउँदा यसको अर्थ छैन, यसको अर्थ छैन, कानी उसीलाई अर्थ छैन। अ आ कसले पढेको थियो? कानी उसी भनेर हामीले सम्झ्यौँ। कानी, कानी, कानी भनेको कानुन बमोजिम निशुल्क, उसी भनेको उच्च शिक्षा भनेर हामीले याद गऱ्यौँ साथीहरू है त, उच्च शिक्षा भनेर हामीले याद गऱ्यौँ। ल ल ओके छ, के छ साथीहरू? ठिकठाक छ? के छ साथीहरू भन्नुहोस् त, ठिकठाक छ कि छैन? बुझिँदैछ साथीहरू? बुझ्दै हुनुहुन्छ? लेख्नुहोस् त, ओके छ छैन, के छ ल भन्नुहोस्। ल ओके साथीहरू, अब हामी 4 नम्बरमा गयौँ है त। यसको 4 नम्बरमा है त, कानी उसीलाई है त, कसले द्रिना, कसले भनेको थियौँ हामीले ल भन्नुहोस् त, द्रिनालाई, कानी उसी द्रिना के भनेका थियौँ अरे साथीहरू? द्रिनालाई बेल दिएको, कानी उसी द्रिना भनेर पढेको हो कि होइन? ल भन्नुहोस् त, द्रिनालाई हामी के भनेका थियौँ ल भन्नुहोस्? कानी उसी द्रिना भनेको थियो कि थिएन ल भन्नुहोस् त, के भनेका थियौँ भन्नुहोस् त? कानी उसी द्रिनालाई, कानी उसी द्रिना के द्रिना है त, द्रिनालाई बेल दिएको भनी कसले? बोसले है त, द्रिनालाई बेल दिएको भनी बोसले शङ्का गर्यो भनेको थियौँ नि यहाँ त्यो सूत्र हेर्नुहोस् त, द्रिनालाई, द्रिनालाई, द्रिनालाई बेल दिएको, बेल दिएको, दिएको भनी, भनी, भनी है त, बोस, यसलाई हामी यसरी भन्छौँ है त। कुरा बुझ्नु भने साथीहरू, बोस है त, बोस भनौँ ल है त। ल बोसले है त के गरेको थियो साथीहरू ल भन्नुहोस् त? बोसले शङ्का गरेको थियो, बोसले शङ्का गरेको थियो भनेको थियौँ नि। द्रिनालाई बेल दिएको भनेर कसले शङ्का गर्यो अरे साथीहरू? बोसले शङ्का गरेको थियो है त। बोस कहिले शङ्का गर्यो त भन्दा विद्यालयमा आउँदा शङ्का गरेको थियो, हामीले त्यो त भनिहाल्यौँ है त। अब सुन्नुहोस्, द्रिनाबाट दृष्टिविहीन नागरिक, हेर्नुहोस् त, द्रिनाबाट दृष्टिविहीन नागरिक है, द्रिनाबाट के हो साथीहरू हेर्नु होला, द्रिनाबाट के हो साथीहरू? दृष्टिविहीन नागरिक है त। द्रिनाबाट दृष्टिविहीन, दृष्टिविहीन, दृष्टिविहीन नागरिक है त। द्रिनाबाट दृष्टिविहीन नागरिक, दृष्टिविहीन नागरिकलाई के त? बेल होइन, ब्रेल हो, ब्रेल लिपि। हेर्नुहोस् त साथीहरू, ब्रेल लिपि। द्रिनालाई, द्रिना भन्दो रहेछ क्या त्यो बोसले, त्यो बोसले उसीलाई द्रिनालाई किन बेल दिएको भन्यो क्या, उसले शङ्का गर्यो के गर्दा विद्यालय खोल्दा। त्यो भएर के भन्दो रहेछ यसले? द्रिना भन्दो रहेछ साथीहरू।
द्रिना भन्दो रहेछ, द्रिना है त। द्रिना भनेको दृष्टिविहीन नागरिक, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा, ब्रेल लिपि तथा बोसो हैन, बोसो भनेको बोस भनेर भनेको थियो नि, ब्रेल लिपि तथा बोलाइ र सुनाइ, बोलाइ सम्बन्धी अथवा बहिरा र स्वर वा बोलाइ सम्बन्धी है त, तथा बहिरा स्वर वा बोलाइ सम्बन्धी। यसलाई मैले बोसो भने हेर्नुहोस् त, ए बोसो भने बोसो, बोस भनेर भनेको यही हो, बोलाइ स्वर वा बहिरा, बोलाइ स्वर वा बहिरा है त, बोलाइ स्वर वा बहिरा साथीहरू, कुरा बुझ्नु भने साथीहरू, बोलाइ स्वर वा बहिरा है त सम्बन्धी, बोलाइ सम्बन्धी अपाङ्गता भएका कसलाई, व्यक्तिलाई हो, भएका व्यक्तिलाई हो, ल भन्नुहोस्, नागरिकलाई है त, नागरिकलाई साङ्केतिक भाषामा, साङ्केतिक भाषामा साथीहरू केमा अरे, साङ्केतिक भाषामा केमा अरे साथीहरू भन्नुहोस् त, साङ्केतिक भाषामा भनेको भाषाको माध्यमबाट है त, भाषाको माध्यमबाट भने पनि भयो है त, भाषाको माध्यमबाट कानुन बमोजिम, के बमोजिम, कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुन्छ है त। माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ है त। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, द्रिनाले बेल दिएको भनेर बोसले शङ्का गर्यो, शङ्का है त, शङ्का भनेको साङ्केतिक हो, यो शङ्कालाई हामीले साङ्केतिक भन्यौँ क्या, शङ्का गर्यो, बोसले शङ्का गर्यो, हामीले शङ्कालाई साङ्केतिक भन्यौँ, शङ्कालाई साङ्केतिक भन्यौँ है त, कुरा बुझ्नु हो नि है त। बोसले शङ्का गर्यो, शङ्कालाई साङ्केतिक भन्यौँ हामीले है त, शङ्का साङ्केतिक, साङ्केतिक माध्यमबाट भनेको के रहेछ, द्रिना भनेको दृष्टिविहीन नागरिकलाई, बेल भनेको ब्रेल लिपि, र बोस भनेको के हो, बोस भनेको बोलाइ र स भनेको स्वर र बहिरा सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमद्वारा कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर भन्यौँ। अब हामीसित रह्यो अन्तिम, अब हामीसित रह्यो साथीहरू अन्तिम एउटा, त्यो अन्तिम एउटा कुन हो साथीहरू, त्यो अन्तिम एउटा कुन हो ल भन्नुहोस् त। 5 नम्बरमा जाउँ अब। ल अब हामी 5 नम्बरमा जान्छौँ है त, 5 नम्बरमा जान्छौँ। के थियो विद्यालय खोल्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन है त? विद्यालय खोल्दा देख्यो बोसले भनेको हो कि होइन? विद्यालय खोल्दा देख्यो बोसले भनेको हो कि ल भन्नुहोस्। विद्यालय खोल्दा बोसले देख्यो भनेको हो कि ल भन्नुहोस्। हो, विद्यालय खोल्न कसले सक्छ, कसले सक्छ विद्यालय खोल्न भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई है त, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई विद्यालय खोल्ने है त। 5मा हामीले के भन्छौँ, विद्यालय खोल्ने, विद्यालय खोल्ने है, खोल्ने भनेपछि नेपालमा बस्ने प्रत्येक, नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई, कसलाई अरे साथीहरू, प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम है त, के बमोजिम त, कानुन बमोजिम हुनु परेन हो। नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम के गर्ने, के गर्ने हो कानुन बमोजिम, ल भन्नुहोस् के गर्ने हो कानुन बमोजिम? आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ है त। कानुन बमोजिम आफ्नो मातृभाषामा है त, कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। कानुन बमोजिम आफ्नो मातृभाषामा, आफ्नै मातृभाषामा है त शिक्षा पाउने र त्यसका लागि त्यो शिक्षा पाउनको लागि विद्यालय खोल्न पऱ्यो परेन? पर्यो नि। हो, विद्यालय खोल्ने तथा विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ है त। अब हामीले के भनेका छौँ अरे, विद्यालय खोल्दा भनेका छौँ नि, विद्यालय कसले खोल्ने हो? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले, नेपालीले होइन, नेपाली समुदायले हो, प्रत्येक व्यक्तिले होइन, प्रत्येक नागरिकले होइन, झुक्क्याउँछ प्रश्नले, ध्यान दिनु होला। प्रत्येक नेपाली समुदायलाई, नेपाली समुदाय हुन पर्यो है त, समुदाय हुन पर्यो, कम्युनिटी है त, समुदाय समुदाय मिलेर समाज बन्ने हो साथीहरू है त। त्यो कारणले गर्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदाय है त, गुरुङ समुदाय, मगर समुदाय, किराँत समुदाय, कुरा बुझ्नुभयो नि साथीहरू है त, हो त्यो समुदाय भनेको है त, हो त्यो समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुन्छ। आफ्नो मातृभाषामा शिक्षा पाउन विद्यालय खोल्ने हुन् के, आफ्नो मातृभाषामा शिक्षा पाउनको लागि विद्यालय खोल्ने हुन् के साथीहरू, कुरा बुझ्नुभयो? आफ्नो मातृभाषामा शिक्षा पाउनको लागि उनीहरूले के हो, विद्यालय खोल्ने हुन्। त्यो भएर हामी के गर्छौँ, नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने है त, बमोजिम आफ्नो मातृभाषामा है त, मातृभाषामा शिक्षा पाउने, आफ्नो मातृभाषामा शिक्षा पाउने है त, आफ्नो मातृभाषामा शिक्षा पाउने है, आफ्नो मातृभाषामा शिक्षा पाउने। र त्यो शिक्षा पाउनलाई के गर्नु पर्यो, त्यो शिक्षा पाउनलाई के गर्नु पर्यो ल भन्नुहोस् त? त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने है त, पाउने र शिक्षा पाउने र त्यसका लागि है, त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था है त, विद्यालय तथा शैक्षिक संस्था, विद्यालय तथा शैक्षिक संस्था खोल्ने, विद्यालय तथा शैक्षिक संस्था खोल्ने हक हुनेछ है त। शैक्षिक संस्था खोल्ने, विद्यालय तथा शैक्षिक संस्था खोल्ने है त, खोल्ने र के गर्ने, खोलेर मात्र भयो, सञ्चालन गर्ने, सञ्चालन गर्ने, सञ्चालन गर्ने हक हुनेछ, हक हुनेछ भनेर हामीले यसरी पढ्यौँ साथीहरू। विद्यालय खोल्ने भनेको के रहेछ अरे, कसलाई रहेछ, यसरी पढौँ है, सम्झिने कसरी? विद्यालय खोल्ने कसलाई रहेछ साथीहरू? विद्यालय खोल्ने हक कसलाई हुने रहेछ ल भन्नुहोस् पहिला। विद्यालय खोल्ने हक कसलाई हुने रहेछ ल भन्नुहोस्। विद्यालय खोल्ने हक कसलाई हुने रहेछ ल भन्नुहोस् त पहिला। ल, विद्यालय खोल्ने हक कसलाई हुने रहेछ भनेको प्रत्येक नेपाली समुदाय, त्यो पनि नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई है त, आफ्नो मातृभाषामा शिक्षा पाउन र आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर हामीहरूले पढ्यौँ साथीहरू। पक्कै पनि साथीहरूले याद गर्नुभयो भन्ने कुरामा म विश्वस्त नै छु है त। पक्कै पनि साथीहरूले याद गर्नुभयो के रहेछ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था है त। यो पाँचवटा पढ्दा तपाईँहरूलाई कति दिन लागेको थियो, कति दिन लागेको थियो यो पाँचवटा पढ्न, कति महिना लागेको थियो साथीहरूलाई? अझै पनि याद थिएन, अब याद हुन्छ होला नि, अब याद हुन्छ होला नि, बुझ्नुभयो नि? यसरी याद गर्ने हो, यसरी याद गर्ने हो है त। हामी प्रत्येक क्लासमा हामी यसै गरेरै पढ्छौँ। विद्यालय निरीक्षकको पनि यसै गरेरै पढाइ भइरहेछ साथीहरू। धेरै साथीहरूले सोध्नु भएको थियो मलाई, त्यो भएर मैले भने है त, यसै गरेर भइरहेछ। ल साथीहरू, अहिले हामीले पढेको नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, नेपालको संविधान, नेपालको संविधानको वास्तविक नाम के रहेछ अरे ल भन्नुहोस् न सरसर्ती, अब रिभिजन गरौँ त। नेपालको संविधानको वास्तविक नाम के रहेछ ल भन्नुहोस्। हाम्रो जुन नेपालको संविधान 2072 भन्छौँ नि हामीले, त्यसको वास्तविक नाम भनेको नेपालको संविधान रहेछ। विधेयक पारित कहिले भयो? पारित, पातबाट पाती, पातबाट पाती, 5 महिना 30 पाती, पातबाट पाती, 5 महिना 30 गते भनेर हामीले याद गरिसक्यौँ साथीहरू है त। विधेयकमा हस्ताक्षर कहिले भयो? विधेयकमा हस्ताक्षर कहिले भयो? 6 महिना 1 गते विधेयकमा हस्ताक्षर भएको थियो है त। नेपालको संविधान जारी कहिले भयो है त? जारी कहिले भयो? अति है त, असोजको 3 गते हैन, अथवा क्षति हैन, अति भयो, क्षति भयो, 6 महिना 3 गते भनेर हामीले सम्झेका थियौँ साथीहरू। यो संशोधन दुई पटक, पहिलो संशोधन कहिले, पहिलो संशोधन कहिले ल भन्नुहोस् त। पहिलो संशोधन हामीले के भन्यौँ ल भन्नुहोस्? फाँसो साँसो छैन, फाँसोको व्यवस्था छैन भनेर याद गरेका थियौँ। फाँसीलाई फाँसो भनेका थियौँ साथीहरू। फागुनको 16, फागुनको 16 भनेर हामीले याद गरेका थियौँ साथीहरू, हो कि होइन भन्नुहोस् त? फागुनको 16। त्यसै गरी दोस्रो संशोधन कहिले भनेर याद गऱ्यौँ हामीले? अचार। दोस्रो संशोधन गरेपछि त अचार खाएका थिए, पिरो पिरो अचार खाएका थिए। अचार भनेको असारको 4, अबाट असार, 4बाट 4 भइहाल्यो है त। अनि धारा कतिवटा छन् साथीहरू? भाग कतिवटा छन्? 35वटा भाग छन्। धारा कतिवटा छन् साथीहरू? 308वटा धारा छन् है त। अनि अनुसूची कतिवटा छन्? 9वटा छन् साथीहरू। भने नेपालको संविधान, वर्तमान संविधान बमोजिम सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने अथवा कहिले पनि निलम्बन नहुने हक कुन हो भन्यो भने 46, धारा 46 संवैधानिक उपचारको हक हो। र नेपालको संविधानमा साथीहरू कतिवटा भाग छन्, कतिवटा भाग छन् भन्यो भने 35 भाग छन्, 308वटा धारा छन्। 35 भाग छन्, 308वटा धारा छन्। र मौलिक हक कतिवटा छन्? 31वटा छन्। त्यो भनेको धारा 16देखि 46सम्म है त, 16देखि 46सम्म हामीले कसरी याद गरेका थियौँ? सस्सो ससन्या अयानी छुस धासु गोसस्सो सिवारो श्रमसा खाम बाध जेसासा उदेशम भनेर हामीले पढेका थियौँ क्लासमा हामी यसलाई होइन। सस्सो ससन्या अयानी छुस धासु गोसस्सो सिवारो श्रमसा खाम बाध होइन जेसासा उदेशम भनेर हामीले कण्ठ पारेका थियौँ साथीहरू। यो 31वटा मौलिक हक। सस्सो ससन्या भनेको के हो? सबाट सम्मानपूर्वक बाँच्न पाउने हक, सोबाट स्वतन्त्रताको हक, सबाट समानताको हक, सनबाट सञ्चारको हक, न्यायबाट न्याय सम्बन्धी हक। यसरी पढेका थियौँ नि त होइन। सस्सो ससन्या अयानी छुस, अबाट के हो? अबाट अपराध पीडितको हक, याबाट यातना विरुद्धको हक, निबाट निवारक वा नजरबन्द विरुद्धको हक, छुबाट छुवाछुत वा भेदभाव विरुद्धको हक, सबाट सम्पत्तिको हक भनेर हामीले यसरी याद गरेका थियौँ साथीहरू। यसरी याद गरेका थियौँ नि साथीहरू, याद छ कि छैन? धासु गोसस्व, धासु गोसस्व भनेको के होला भन्नुहोस्? धाबाट धार्मिक स्वतन्त्रताको हक, सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सोबाट शोषण विरुद्धको हक र सोबाट स्वच्छ वातावरणको हक भनेर पढेका थियौँ भने सिबारो श्रमसा है त। सीबाट शिक्षा सम्बन्धी हक कतिमा? शिक्षा सम्बन्धी हक कतिमा? धारा 31मा। धारा 31मा शिक्षा सम्बन्धी हक छ भनेर हामी पढ्यौँ, शिक्षा सम्बन्धी हक छ भनेर पढ्यौँ साथीहरू। र यो मौलिक हक अन्तर्गत मौलिक हक भाग 3 को मौलिक हकको भाग 3 मा छ मौलिक हक। मौलिक हक अन्तर्गत धारा 31मा शिक्षा सम्बन्धी हक छ। त्यो शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा छन् भन्दाखेरि 5वटा उपधारा छन्। कतिवटा उपधारा छन् साथीहरू? 5वटा उपधारा छन्। त्यो 5वटा उपधारा हामीले कसरी सम्झेका थियौँ? आप आमाले अ आ पढाउँदाखेरि कसलाई दिनुभयो? कानी उसीलाई दिनुभयो। आप भनेको आधारभूत शिक्षामा पहुँचको हक, आमा भनेको आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा के हो? निशुल्क। अ आ पढाउँदा कानी उसी भनेको अ आ भनेको अपाङ्गता, आ भनेको आर्थिक रूपले विपन्नता हैन भएका नागरिकलाई, कानी भनेको कानुन बमोजिम निशुल्क, उच्च शिक्षा उसी भनेको उच्च शिक्षा, द्रिना भनेको दृष्टिविहीनलाई, दृष्टिविहीन नागरिकलाई द्रिनालाई बेल भन्दाखेरि दृष्टिविहीन नागरिकलाई बेल हैन, ब्रेल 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 लिपि क्या, ब्रेल तथा बहिरा र स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका त्यसलाई हामीले बोस भन्यौँ। तिनीहरूलाई के त भन्दा साङ्केतिक, शङ्का गर्छ बोसले भनेका थियौँ नि, साङ्केतिक माध्यमबाट है त के गर्ने, शिक्षा दिने भनेका थियौँ। भने लास्टमा विद्यालय खोल्न होइन, विद्यालय खोल्दा भनेर भन्यौँ नि, के हो त विद्यालय खोल्ने भनेको? विद्यालय कसले खोल्ने हो त भन्दा प्रत्येक नेपाली समुदायले खोल्ने हो। प्रत्येक नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ भनेर हामीहरूले आज नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्ने कुरा त्यसको पहिलो अंश हामी पढिसक्यौँ साथीहरू। पक्कै पनि तपाईँहरू लाभान्वित हुनुभयो होला साथीहरू। कस्तो लाग्यो साथीहरूलाई? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। अब कमेन्ट हेर्छु मैले। ल ल साथीहरू, के छ तपाईँहरूको हालखबर लेख्नुहोस् त, कस्तो लाग्यो साथीहरूलाई? ल कमेन्ट गर्नुहोस् त साथीहरू, अब कमेन्ट गर्नुहोस्। सृजना गैरेजी, यो मौलिक हक त जति पढे पनि आएन भन्नुभएको छ। मौलिक हक आउँछ आउँछ आउँछ। सस्सो ससन्या अयानी सुछ भनेर पढ्न पर्यो कि आउँछ है त। कस्तो लाग्यो साथीहरूलाई लेख्नुहोस् त। मौलिक हकै आएन भन्नुभएको छ। स अदा सिखाजे भनेर सम्झिने, सस्सो ससन्या अयानी छुस धासु गोसस्सो सिबारो श्रमसा खाम बाध जेसासा उदेशम भनेर याद गर्ने है साथीहरू। हामी क्लासमा याद गरेका छौँ। ल ल ल ओके साथीहरू, तपाईँहरू पनि साथीहरू विद्यालय निरीक्षकमा भर्ना हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है साथीहरू। ल यो सबैलाई मिल्छ, सबैलाई मिल्छ, सबैलाई मिल्छ यो है त। ल सबैलाई मिल्छ साथीहरू यो।
ल साथीहरू, सर एकचोटि फेरि भनिदिनु न भन्नुभएको छ, के भन्ने होला? ल ठिकै छ, ठिकै छ साथीहरूले, सबै साथीहरूले राम्रो लाग्यो भन्नुभएको छ। ओके छ साथीहरू, ओके छ, ओके छ। अब भने साथीहरूले हामी फेरि भोलि पक्कै पनि हामी लाइभ क्लासमा भेट्नेछौँ साथीहरू। महत्त्वपूर्ण सेट लिएर आउनेछौँ। त्यसका लागि अहिले हाम्रो गुरुमन्त्रदेखि आदरणीय सरले पनि भन्नुहुनेछ तपाईँहरूलाई, र कति बेला परीक्षा दिने, सेटको कति बेला परीक्षा दिने र त्यसको चाहिँ नतिजा कति बेला आउँछ भन्ने कुरा पनि तपाईँहरूलाई भन्नुहुनेछ। त्यो परीक्षामा पनि सामेल हुनुहोला भन्दै हामी भोलि भेटौँला साथीहरू। भोलि लाइभमा अवश्य भेट्नेछौँ र विद्यालय निरीक्षक अनि प्राविधिक सहायक अनि अध्यापन अनुमति पत्र जो जो साथीहरूले क्लास लिनुभएको छ, गुरुमन्त्रमा लिएका साथीहरूसँग त बिहानमा भेट भइहाल्छ होइन साथीहरू? अहिले राति पनि भेट हुन्छ हाम्रो। साँझमा छ विद्यालय निरीक्षकको साथीहरू, चारवटा पिरियड भइरहेछन् होइन, जिकेको, आइक्यूको, शिक्षाको होइन, कुरा बुझ्नु नि साथीहरू। त्यो भएर साथीहरू अब अहिले खुलिया खोली छ। विद्यालय निरीक्षकको लागि योग्यता कति हो भन्नुभएको छ। विद्यालय निरीक्षकको लागि योग्यता तपाईँले ब्याचलर पास गर्नु पर्यो है त, बिएड पास गर्नु पर्यो, कुरा बुझ्नुभयो नि है त। कम्तीमा ब्याचलर पास गर्नु पर्यो है त, बिएड गर्नु पर्यो, जुनसुकै विषयबाट गरे पनि भयो, बिएड गरे भयो। उमेर हद कति हो भन्दा पुरुषको 35, महिलाको 40, अपाङ्गको 40 है त। ल ल हाम्रो क्लास यसै गरी नै हुन्छ साथीहरू, हाम्रो क्लास यसै गरी नै हुन्छ है त। ल भन्दै सम्पूर्ण साथीहरूलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै हामी भोलि निर्धारित समयमा पुनः भेट्नेछौँ, लाइभ क्लासमा भेट्नेछौँ, महत्त्वपूर्ण सेट लिएर आउनेछौँ। त्यति दिनसम्मका लागि तपाईँले त्यो सेट प्र्याक्टिस गर्नुहोला भन्दै म पनि बिदा भएँ साथीहरू। धेरै धेरै धन्यवाद। हाम्रो गुरुमन्त्रदेखि सर हुनुहुन्छ होला, हजुर सर केही छ भने यसो भन्दा हुन्छ है। ल धन्यवाद साथीहरू।
साथीहरू, आजको हाम्रो क्लासको समय चाहिँ सकिएको छ र यदि यहाँहरू पनि शिक्षक लाइसेन्सको, शिक्षक सेवा आयोगको अनि त्यसै गरेर बिनि प्रासको तपाईँहरू पनि क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि अहिले यो दीपावली तथा छठको विशेष अफर यो 21 गतेसम्म चाहिँ रहेको छ। तपाईँहरूले 21 गतेसम्म विशेष छुटमा तपाईँहरूले चाहिँ क्लासेसहरू पाउन सक्नुहुन्छ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो तल दिइएको नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरू पनि कक्षामा चाहिँ जोडिन चाहिँ सक्नुहुनेछ। साथीहरूलाई यति जानकारी गराउँदै आजको लागि हामीहरू छुट्टिन्छौँ। हस्, नमस्कार, शुभरात्रि।